सरकारले ल्याएको प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सत्तारूढ दलकै सांसदबाट विरोध भएको छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा सत्तारूढ दल नेपाली कंग्रेसका सांसद जीवनबहादुर शाहीले संविधानले पिछडिएको क्षेत्रलाई दिएको अधिकारलाई विधेयकले कटौती गरेको भन्दै तत्काल संशोधन गर्न माग गर्नुभयो। संविधानको दफा 28 को उपदफा 4 र 60 को 6 मा उल्लेखित व्यवस्थालाई विधेयकले पालना नगरेको भन्दै उहाँले संविधानमा उल्लेखित विषय विपरीत कानुन बन्न नसक्ने भन्दै तत्काल संशोधनको माग गर्नुभयो।
दफा 28 को उपदफा 4 र दफा 60 को उपदफा 6 सँग सम्बन्धित समानुपातिको विषय छ। आदिवासी, जनजाति, दलित, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र भनेर आएको थियो। तर दुर्भाग्य भन्नुपर्छ, संविधानमा लेखिएको कुरालाई चाहिँ हटाएर यो दफा 28 को उपदफा 5 र दफा 60 को उपदफा 6 सँग सम्बन्धितमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम भनेर लेखियो र पिछडिएको क्षेत्रलाई हटाइयो। आज त्यो प्रमाणीकरण भएर आएको छ। यसरी संविधानको विपरीत कानुन बन्न सक्दैन। त्यसकारण यसलाई तुरुन्तै संशोधन गरेर त्यो व्यवस्था राखियोस् र पिछडिएको क्षेत्र रहोस् भन्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत रुलिङ गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कर्णबहादुर थापाले पनि विधेयकमा पिछडिएको क्षेत्र हटाएको भन्दै ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अनुसूची 1 मा पारित गरिएको विषयले संविधानको धारा 84 को उपधारा 2 को प्रत्यक्ष उल्लङ्घन गरेको तथा संविधानको धारा 42, 50 र 176 को उपधारा 6 विपरीत भएको भन्दै तत्काल संशोधन गर्न माग गर्नुभयो।
मौलिक रूपमा पीडा भोगिरहेका जनताहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर देशका राजनीतिक पार्टीहरूले खास गरी नेकपा एमाले आठौं राष्ट्रिय महाधिवेशनदेखि त्यहाँबाट प्रतिनिधित्व गराउन सुरु गर्यो। अरू अरू पार्टीहरूले पनि त्यो अभ्यास गर्दैछन्। यति धेरै अभ्यासबाट प्रमाणित भइसकेको विषयलाई गुपचुपमा राखेर केही व्यक्तिहरूले जो यहाँ काम गरिएको छ यो बेठिक छ। त्यसकारणले यसको तुरुन्तै सरकारकै तर्फबाट संशोधन अगाडि बढाइयो।
व्यवस्थापिका संसदले पास गरेर पठाएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले यही भदौ 22 गते प्रमाणीकरण गरिसक्नु भएको छ। विधेयक समितिमा लामो समय छलफलपछि संसदबाट पारित गरिएको हो। पारित भएको साता दिन नबित्दै विधेयक विवादमा परेको छ। गृहमन्त्री जनार्दन शर्माले मन्त्रालयको अधिकार प्रयोग गरी कर्मचारीको सरुवा तथा बढुवा गरेको स्पष्ट पार्नु भएको छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा समय लिएर बोल्दै मन्त्री शर्माले विधि र पद्धति अनुसार नै सरकार अघि बढिरहेको दावी गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल एमाले सरकारले विद्यमान नियम कानुन मिचेर मनपरी कर्मचारी सरुवा गरेको भन्दै त्यसबारे सरकारको जवाफ मागेपछि मन्त्री शर्माले त्यसबारे शुक्रबारको बैठकमा सदनलाई जानकारी गराउनु भएको हो। उहाँले प्रहरीको बढुवा उच्च अधिकारीले दिएको नम्बर र सिफारिसका आधारमा र मन्त्रालयको अधिकार प्रयोग गरी कर्मचारी सरुवा गरेको भन्दै सरकार विधि, प्रक्रिया र पद्धति अनुसार अघि बढेको दावी गर्नुभयो।
कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। प्रशासन शान्ति सुरक्षा कायम गर्नका लागि विधिसम्मत र नीतिसम्मत ढङ्गले सोह्र गर्ने अधिकार गृह मन्त्रालय भएको कारणले गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। यी विषयहरू बार बार उठिरहने र छलफल भइरहने विषयलाई निराकरण गर्ने गरी गृह मन्त्रालयले प्रहरी सङ्घीय प्रहरी ऐन अन्तिम चरणमा पुर्याएको छ र सम्मानित सदनमा पेश गर्ने तयारीमा रहेको छ।
गृहमन्त्री शर्माले बार बार उठिरहने र छलफल भइरहने कर्मचारी सरुवा तथा बढुवाको विषयको दीर्घकालीन समाधानका लागि सङ्घीय प्रहरी ऐन अन्तिम चरणमा पुर्याएको र स्थानीय प्रशासन ऐन मार्फत प्रशासन सम्बन्धी सबै समस्या समाधान गर्ने गरी तयारी भइरहेको जानकारी पनि गराउनुभयो।
कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। मूल्याङ्कन कमिटीले नम्बर दिएर गरेको छ सभामुख महोदय, मैले गर्ने कुरा पनि होइन, गृहमन्त्रीले गर्ने कुरा पनि होइन। त्यहाँ बढुवा समिति हुन्छ गृह सचिवको नेतृत्वमा उच्च अधिकारीहरूको लागि। उहाँहरूले दिएको नम्बरको आधारमा, उहाँहरूले गरेको सिफारिसको आधारमा कतिपय उच्च अधिकारीहरूलाई सम्माननीय प्रधानमन्त्री अर्थात् क्याबिनेटबाटै निर्णय हुने व्यवस्था रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
गत सोमबारको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको भारत भ्रमणमा संविधान संशोधनका बारेमा दिएको अभिव्यक्ति, ग्यास तथा पेट्रोल पाइपलाइन बिछ्याउने पञ्चेश्वर आयोजनाको डिपिआर निर्माणका लागि नेपाली टोली भारत पठाएको कर्मचारी सरुवा तथा ओइल निगमको जग्गा खरिदमा भएको भ्रष्टाचारबारे सरकारको जवाब माग गरेको थियो। सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट राख्ने सरकारको निर्णयप्रति सत्तारूढ माओवादी केन्द्रले आपत्ति जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले इम्बोस्ड नम्बर प्लेट राख्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। व्यवस्थापिका संसदको शुक्रबार बसेको बैठकमा बोल्दै उहाँले सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट राख्ने नाममा करोडौं रुपियाँ आर्थिक हिनामिना गर्ने काम भइरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न पनि सरकारसँग माग गर्नुभयो। सरकारले सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट राख्ने काम गर्दा संघीय संरचनाको ख्याल गर्न नसकेको सांसद बिडारीको आरोप छ।
2073 साल ज्येष्ठ 1 गते सम्झौता गर्यो विदेशीसँग मिलेर, कतै कमिसन पनि लियो कि नत्र संविधान जारी भयो कहिले? 2073 साल आश्विन 3 गते, 2072 साल आश्विन 3 गते संविधान जारी भएको एक वर्ष पछाडि संविधानको विरुद्धमा, संहिताको विरुद्धमा प्रदेशहरूका नामाङ्कनहरूलाई नामेट गरेर यस प्रकारले जुन एम्बोस्ड नम्बर प्लेट राखियो, यो घोर आपत्तिजनक छ। सरकारले यस सदनमा जवाफ दिनु पर्यो। मन्त्री अहिलेको नयाँ मन्त्रीले पुरानै मन्त्रीले गरेको चलखेलमा किन?
सरकारले सवारी साधनको व्यवस्थापन गर्न भन्दै इम्बोस्ड नम्बर प्लेट राख्ने काम सुरु गरेको थियो, तर सांसद बिडारीले लगानीकर्ताहरूलाई समेत मारमा पार्ने गरी विभिन्न योजना अघि सार्ने काम सरकारले गर्न नमिल्ने धारणा पनि राख्नुभयो।